नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। 5.5 महिनापछि स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। विमानस्थलमा बाजागाजासहित पुगेका नेता कार्यकर्ताले विभिन्न मौलिक लोकभाका देउडा गाउँदै नाच्दै नेता देउवा देश फर्किएकोमा खुसी मनाएका थिए। स्वदेश फर्किए लगत्तै देउवाले पार्टी एकताको आह्वान गरेका छन्। आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न स्वदेश फर्किएको देउवाको भनाइ छ। कंग्रेसले आफू एकताबद्ध भएर देशका क्रियाशील अन्य सबै राजनैतिक दलहरूसँग समेत सहमति र सहकार्य गरेर जानुपर्ने आवश्यकता भएको बताउँदै उनले पार्टीभित्र देखिएका असहमति र निराशा तुरुन्तै समाधान गर्नुपर्ने उल्लेख गरेका छन्। पूर्व सभापति देउवाले मुलुककै मियो दलमा विवाद हुँदा मुलुकको राष्ट्रियता नै कमजोर हुन सक्ने भएकाले नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक, मतदाता लगायतले सामूहिकतामा विश्वास गर्ने पार्टीका रूपमा कंग्रेसलाई लिएको उल्लेख गर्दै सोही नीतिअनुसार सबैले त्याग, बलिदान र सङ्घर्ष स्वीकार गरेर अघि बढ्न अपिल गरेका छन्। कंग्रेस कसैको युगोमा नभई जनताको सर्वोपरि हितलाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने देउवाको भनाइ छ। विक्रम सम्वत 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएको प्रसङ्ग उल्लेख गर्दै उनले वर्तमान समयमा पनि सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता औल्याएका छन्। साथै उनले आफू सत्ता प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न सक्रिय भएको स्पष्ट पार्दै नेता बनेर नभई नेपाल राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको भन्दै राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र विधिको शासनप्रति आफ्नो अटुट प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शशांक कोइरालाले नेपाली कंग्रेसको वैधानिक सभापति शेरबहादुर देउवा नै रहेको दावी गरेका छन्। बिहिबार देउवा स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि पुगेका नेता कोइरालाले यस्तो दावी गरेका हुन्। सभापतिको जिम्मेवारीका विषयमा कुनै कानुनी अडचन वा स्टे अर्डर नरहेको उल्लेख गर्दै उनले देउवा नेतृत्वकै मातहतमा पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिए। उनले पार्टीभित्रको आन्तरिक एकतामा जोड दिँदै बाहिरिएका पक्षहरूलाई पुनः मूलधारमा समाहित गर्नुपर्ने बताए। कोइरालाले पार्टीलाई एक ढिक्का बनाउने प्रयास जारी रहेको समेत उल्लेख गरे। पार्टी सभापति गगन कुमार थापा अर्थात् संस्थापन समूहप्रति लक्षित गर्दै उनले पार्टीबाट छुट्टिएर गएको बताए। उनले पार्टीभित्रको असन्तुष्टिलाई संवादका माध्यमबाट समाधान गरी ढिलो चाँडो सबै पक्ष एक ठाउँमा आउनुको विकल्प नभएको समेत स्पष्ट पारेका छन्। नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको राष्ट्रिय स्वार्थ रक्षाका लागि कूटनीतिक मर्यादा वा पदभन्दा पनि प्रभावकारी संवाद र शक्ति सन्तुलन महत्त्वपूर्ण हुने बताएका छन्। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति, अवसर, चुनौती र भावी कार्यदिशा विषयक कार्यक्रममा डाक्टर महतले मुलुक हाल असहज र सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको टिप्पणी गरे। विक्रम सम्वत 2033 सालमा बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय मेलमिलापको नीतिको सन्दर्भ उल्लेख गर्दै उनले राष्ट्रियता र लोकतन्त्र एकअर्काका परिपूरक भएको बताए। आन्तरिक राजनीतिका कमजोरीबारे चर्चा गर्दै डाक्टर महतले पछिल्ला केही घटनाक्रमले नेपाल भित्रैदेखि खोक्रो हुँदै गएको संकेत गरेको बताए। गत वर्षको भदौ 23 र 24 गतेका घटनालाई उदाहरणका रूपमा प्रस्तुत गर्दै उनले नयाँ पुस्ता अर्थात् जेएनजीले सुशासन र इन्टरनेट जस्ता अधिकारका लागि आवाज उठाउँदा पनि नेतृत्वले त्यसलाई सही ढङ्गले बुझ्न र सम्बोधन गर्न नसकेको तर्क गरे। नेपालका लागि नेकपा एमालेका सचिव एवं परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराईले दक्षिण एसियामा भइरहेको राजनैतिक फेरबदल र शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाले नेपालका लागि नयाँ चुनौती थपेको बताएका छन्। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति, अवसर, चुनौती र भावी कार्यदिशा विषयक अन्तर्क्रियामा डाक्टर भट्टराईले दक्षिण एसियाका प्रमुख मुलुकहरूमा देखिएको शासन परिवर्तनको लहर र त्यसले शक्ति राष्ट्रहरूबीच निम्त्याउन सक्ने सहकार्य वा द्वन्द्वको अवस्थाबारे सूक्ष्म विश्लेषण आवश्यक रहेको बताए। उनका अनुसार नेपालमा सञ्चालित कनेक्टिभिटीका परियोजनाहरू, अमेरिकी सहयोग परियोजना एमसीसी र चीनको belt and road initiative BRI जस्ता विषयहरू अहिले यही भूराजनैतिक खिचातानीसँग जोडिएका छन्। नेपालको भौगोलिक अवस्थितिको महत्त्व उल्लेख गर्दै डाक्टर भट्टराईले शक्ति राष्ट्रहरूको उदयसँगै नेपाल उनीहरूको निगरानीमा केन्द्र बनेको टिप्पणी गरे। उनीहरूले नेपालमा आफ्नो प्रभाव विस्तार र सुदृढीकरण गर्न खोजिरहेको भन्दै यसलाई सफ्ट बेली माथिको निगरानीका रूपमा अर्थ्याए। परराष्ट्र मामिलाका सम्बन्धमा नेपालको आन्तरिक तयारी कमजोर रहेको प्रति उनले चिन्ता व्यक्त गरे। यदि यो यथार्थलाई समयमै बुझेर सम्बोधन गर्न नसकिए मुलुक गम्भीर सङ्कटमा फस्ने उनको चेतावनी छ।
पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले नेपालको परराष्ट्र नीतिमा सबै राजनैतिक दल र सरोकारवालाहरूको साझा दृष्टिकोण हुनुपर्ने बताएका छन्। नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषयक कार्यक्रममा पाण्डेले परराष्ट्र मामिलामा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले सबै राजनैतिक दल र कूटनीतिका अध्येताहरूलाई एउटै मञ्चमा राखेर मुलुकको निश्चित परराष्ट्र नीति तय गर्नुपर्ने प्रस्ताव गरे। नेपालमा परराष्ट्र नीतिका बारेमा जनस्तरमा व्यापक चर्चा हुने गरे पनि यसका प्राविधिक पक्ष र कार्यविधिबारे बुझाइको कमी रहेको उनको भनाइ छ। परराष्ट्र नीतिलाई प्रभावकारी बनाउन परराष्ट्र मन्त्रालय अन्तर्गतको परराष्ट्र मामिलामा अध्ययन प्रतिष्ठान IEFA लाई थप सुदृढ बनाउनु पर्नेमा उनले जोड दिए। यसअघि परराष्ट्र मामिलाका सम्बन्धमा विभिन्न समितिहरू गठन गरी सुधारका प्रयास गरिएको स्मरण गर्दै उनले कूटनीतिक नियुक्तिहरूलाई थप व्यवस्थित र मर्यादित बनाउनु पर्ने उल्लेख गरे। राजदूत नियुक्ति गर्दा सम्बन्धित मुलुकको संस्कृति, राजनीतिक प्रणाली, मूल्य मान्यता, अर्थतन्त्र र स्वदेशको वैदेशिक सम्बन्धका बारेमा नियुक्त हुने व्यक्तिलाई पूर्ण ज्ञान हुनुपर्ने पाण्डेको तर्क छ। आर्थिक कूटनीति अन्य कूटनीतिक भूमिकाहरूलाई प्रभावकारी बनाउन योग्य र विषयविज्ञ व्यक्तिको चयन अनिवार्य रहेको उनले बताएका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले नेपालको प्रचलित परराष्ट्र नीति र कूटनीतिक अभ्यासप्रति प्रश्न उठाउँदै यसलाई समय सापेक्ष पुनर्भाषित गर्नुपर्ने बताएका छन्। नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषयक कार्यक्रममा उनले नेपालले छिमेकीहरूको समृद्धि ग्रहण गर्न नसक्नुको कारणबारे गम्भीर समीक्षा हुनुपर्ने बताए। परराष्ट्र नीति केवल कूटनीतिक शब्दावली, भाषा र प्रोटोकलमा मात्र सीमित हुन नहुने उनको भनाइ छ। नेपाललाई विगतमा बफर स्टेट भनिए पनि हाल ब्रिज अर्थात् पुलको रूपमा व्याख्या गर्न थालिएको उनले बताए। प्रधान न्यायाधीश श्रेष्ठले नेपालको संविधानले परराष्ट्र नीति सञ्चालनका लागि स्पष्ट मार्गदर्शन र सीमाहरू तोकिदिएको उल्लेख गरे। संविधानले सार्वभौम सत्ता, राष्ट्रिय हित, समृद्धि र असंलग्नता जस्ता विषयलाई नीतिगत आधार मानेको हुँदा यी इम्परेटिभ्सहरूलाई व्यवस्था गर्न नमिल्ने उनले प्रश्न पारे। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले मुलुकको परराष्ट्र नीतिमा राष्ट्रिय सहमति र स्पष्ट गन्तव्यको खाँचो रहेको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिले अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकले विमानस्थलको पूर्वाधार विस्तारसँगै विभिन्न चारवटा विषयमा सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। समितिका सभापति डाक्टर कृष्णहरि बुढाथोकीका अनुसार उपसमितिले गरेको स्थलगत अध्ययन तथा अनुगमनबाट प्राप्त सुझावका आधारमा अन्य विषयगत समिति मार्फत निर्देशन दिन लागि छ। समितिले अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका अध्यागमन तथा भन्सार कार्यालयका परिसर सागुरा भएकाले आवश्यक विस्तार तथा व्यवस्थापन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय विमानस्थलका भौतिक संरचनाको नियमित मर्मत सम्भार गरी चुस्त दुरुस्त राख्न ती संरचनाको प्रयोग गर्दा सर्वसाधारण नागरिकलाई अनावश्यक आर्थिक भार नपर्ने गरी उचित नियमन र व्यवस्थापन गर्न पनि प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको सभापति बुढाथोकीले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद पूजा चौधरीले सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि तथा खोपको चरम अभाव भएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद चौधरीले स्वास्थ्य क्षेत्रका विद्यमान समस्याका बारेमा सरकारको ध्यानाकर्षण गराइन्। सांसद चौधरीले विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क प्रस्तुत गर्दै नेपालका करिब 24.9% नागरिकले उपचारका लागि आफ्नै खल्तीबाट खर्च गर्नुपर्दा आर्थिक कठिनाई भोग्नु परेको बताइन्। सरकारी स्वास्थ्य संस्थामा खरिद प्रक्रिया समयमै अघि नबढ्दा गर्भवती, सुत्केरी र किशोरीहरूका लागि आवश्यक आइरन चक्की तथा रेबिज विरुद्धको खोपको अभाव भएको उनले सुनाएकी छन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।